नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ उज्यालो प्रदेश मिडियाको यो राजनीतिक संवाद कार्यक्रममा। म एलिना दियाली यहाँलाई हार्दिक स्वागत गर्छु। हामीले यस कार्यक्रममा समसामयिक तथा राजनीतिक विषयवस्तुमाथि रहेर कुराकानी गर्दै आएका छौं। आज भने पछिल्लो समय प्रदेश नम्बर 1 को राजनीतिक अवस्थाको विषयवस्तुमाथि रहेर कुराकानी गर्न गइरहेका छौं। प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गुसँग हामी कुराकानी गर्न गइरहेका छौं। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, नमस्कार।
आरामै हुनुहुन्छ नि?
ठिकै छ।
पछिल्लो समय चाहिँ प्रदेश नम्बर 1 भित्र हैन पाँचवटा दलहरू मिलेर जुन सत्ता गठबन्धन गरिएको थियो, त्यसको प्रमुख दल चाहिँ नेपाली कांग्रेस एकदमै असन्तुष्ट जनाइरहेको छ। प्रदेश सभाको बैठकमा पनि कांग्रेस चाहिँ यो गठबन्धनको झोले भएर नबस्ने भन्ने केही सांसदहरूले बताउनुभयो। के गठबन्धनभित्र यो खटपट सुरु भएको हो त?
अब हाम्रो 1 नम्बर प्रदेशमा जुन गठबन्धन बनेको छ, यो गठबन्धन केन्द्रीय गठबन्धनकै प्रतिबिम्ब हो। स्वाभाविक रूपमा पहिला चाहिँ यो चाहिँ एमसीसी परियोजनाले गर्दाखेरि, कम्प्याक्टले गर्दाखेरि केन्द्रीय गठबन्धनमै केही खटपट आउने हो कि भन्ने प्रश्नहरू उठ्दाखेरि त्यसको तरङ्ग स्वाभाविक रूपमा प्रदेशहरूमा आउने भयो। तर पछिल्तिर प्रदेश सभामा देखिएको असन्तुष्टि होस् या केही मिडियामा जुन असन्तुष्टिहरू हाम्रो सत्तारूढ गठबन्धनभित्रकै प्रमुख पार्टी नेपाली कङ्ग्रेसभित्र देखिएको छ, त्यसमा चाहिँ खास गरेर यो गठबन्धन भन्दा पनि अब उहाँहरूको पार्टीभित्रको समूहहरूको व्यवस्थापनको कठिनाइले गर्दाखेरि व्यक्त भएको हो जस्तो लाग्छ। किनभने करिब 3 महिना अगाडि हामीले चाहिँ सत्तारूढ गठबन्धनले प्रदेशमा सरकार बनायो। प्रदेशमा सरकार बनाउँदाखेरि उहाँहरूले छानेको मन्त्रालय नै, प्रमुख मन्त्रालयहरू नै मुख्यमन्त्रीज्यूले उहाँहरूलाई दिएर हामीले के अरे उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरेर चाहिँ प्रदेश सरकार गठन गर्यौँ। हामी अरू सबै पार्टीबाट एक एकजना प्रतिनिधि, नेपाली कङ्ग्रेसबाट दुईजना प्रतिनिधि गरेर हामीले सरकार बनायौँ। उहाँहरूलाई छानेको मुख्य मन्त्रालयहरू नै उहाँहरूलाई परेको थियो। र त्यस पछाडि हामीले मन्त्रालयहरू विस्तार गर्ने भनेर भन्यौँ र मन्त्रालय विस्तार गर्नको निम्ति खास गरेर चाहिँ त्यतिखेरको मन्त्री परिषदले नै मेरो नेतृत्वमा चाहिँ एउटा समिति बनायो र त्यो समितिले अलिकति अध्ययन गरेर चाहिँ मन्त्रालयहरू बाँडफाँड गर्ने र चाहिँ मन्त्रालयहरूको आवश्यक व्यवस्थापकीय काम गर्ने भन्ने जिम्मेवारी थियो। लगत्तै राष्ट्रिय सभाको चाहिँ निर्वाचन भएपछि त्यसको आचार संहिता पनि थियो र केन्द्रबाट नै राष्ट्रिय सभाको निर्वाचन पछाडिबाट मात्रै मन्त्री परिषद विस्तार गर्नुहोस् भन्ने केन्द्रको नेताहरूको, गठबन्धनका नेताहरूको पनि हामीलाई आग्रह थियो र त्यसैलाई हेरेर हामीले राष्ट्रिय सभाको चाहिँ निर्वाचन सम्पन्न भए लगत्तै हामीले सरकार विस्तार गरेका छौँ। सरकार विस्तार गर्दाखेरि सुरुवातमा मुख्यमन्त्रीसहित चाहिँ 13वटा मन्त्रालयकै, 12वटा मन्त्रालयको हामीले प्रस्ताव गरेका थियौँ। अब मन्त्रालयको प्रस्ताव गरेका थियौँ। त्यसमा खास गरेर त्यतिखेरको समझदारीमा मन्त्रालय भयो भने एउटा बिना विभागीय मन्त्रालय चाहिँ मुख्यमन्त्रीसँग रहने भन्ने थियो र त्यतिखेरको हाम्रो छलफलको कुरा पनि के हो भने नेपाली कङ्ग्रेस प्रतिपक्षमै थियो। नेकपा विभाजन भइसकेपछि हामी माओवादी पार्टी पनि प्रतिपक्षमै थियौँ। मूलभूत रूपमा अब हामी प्रतिपक्षमा रहन्छौँ भन्ने पूर्ण मानसिकतामै हामी तयार भएका थियौँ। तर नेपालको राष्ट्रिय राजनीतिमा खास गरेर प्रतिगमनसँग लडिरहेको माधव नेपाल समूहले चाहिँ माधव नेपाल समूह एमालेबाट विभाजित हुने एउटा जुन निष्कर्षमा पुग्यो, त्यो निष्कर्षले नै केन्द्रमा र चाहिँ प्रदेशको चाहिँ टोटल गेम नै चेन्ज गरिदियो। त्यसमा चाहिँ यत्रो चाहिँ गेम नै चेन्ज गर्नेको निम्ति यति जोखिम उठाएको भनेको चाहिँ तत्कालीन माथि हेर्दा माधव कुमार नेपाल, यहाँ त चाहिँ हाम्रो मुख्यमन्त्री राजेन्द्र राईको नेतृत्वमा जुन टिमले चाहिँ निर्णायक भूमिका खेल्यो यहाँको सत्ता गठबन्धन सत्ता नै फेर्ने गरी, त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ सङ्ख्याको आधारमा चाहिँ उहाँहरूलाई सरकारमा सहभागिता होइन, उहाँहरूले जुन गेम चेन्ज गर्नुभयो, हामी प्रतिपक्षमा रहेका दलहरू सरकारमा हामी आइपुग्यौँ। होइन, मैले भने कङ्ग्रेस त 5 वर्षसम्म प्रतिपक्षमा बस्न तयार भएको थियो। हामी पनि नेकपा एमाले र माओवादी अदालतले विभाजित गरिदिइसकेपछि हामी पनि विपक्षमा बस्न तयार भएर विपक्षमा पुगिसकेका थियौँ। तर यत्रो ठुलो गेम त चेन्ज त मुख्यमन्त्री अहिले राजेन्द्र राईको नेतृत्वमा जुन चाहिँ यहाँ प्रदेशमा चाहिँ सांसदहरूले जुन जोखिम उठाउनु भयो, त्यो जोखिमको कारणले गर्दाखेरि हाम्रो फेरि सत्तारोहणको यात्रा चाहिँ अगाडि बढ्यो नि त। त्यस कारण त्यो कुरालाई हामीले भुल्नु हुँदैन। पहिलो कुरा त्यो कुरा मैले गठबन्धनको छलफलमा पनि राखेको थिएँ र त्यो छलफलमा राखिसके पछाडि चाहिँ हामीले ल ठिक छ, त्यसो हुँदाखेरि अलिकति प्राथमिकता नेकपा एकीकृत समाजवादीलाई दिउँ भन्ने कुरा त्यतिखेर चलेको थियो। र त्यसो गर्दाखेरि चाहिँ हामी माओवादीभन्दा सङ्ख्या त एकीकृत समाजवादी धेरै होइन नि, हामीभन्दा 5 जना कम हुनुहुन्छ उहाँ, तर हामीभन्दा धेरै सङ्ख्या मुख्यमन्त्रीसहित हामीभन्दा धेरै सङ्ख्या पनि हामी स्वीकार्न किन तयार भयौँ त भन्दाखेरि उहाँहरूले जोखिम उठाएर। तर त्यो त्याग त कङ्ग्रेसले गरेन। कङ्ग्रेसले त सबैभन्दा धेरै माग, कङ्ग्रेसले एकजना माओवादीभन्दा एकजना बढी मन्त्री प्राप्त गर्ने हो, तर उहाँहरूको चाहिँ के अरे महाधिवेशनकोमा भएको चाहिँ समूह विभाजन, त्यस पछाडि त्यसले पारेको असर, त्यसमा नेताहरूले गरेका प्रतिबद्धताको कारणले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्न हामी तयार भएका हौँ। त्यस कारणले गर्दा समग्र मन्त्रालयहरू बाँडफाँड गर्दा चाहिँ नेपाली कङ्ग्रेसले छानेर र पाँच पाँचवटा मन्त्रालय, माओवादीभन्दा एउटा मात्रै मन्त्रालय बढी प्राप्त गर्ने काङ्ग्रेसको खासमा हैसियत भनेको चाहिँ, तर उहाँहरूले पाँच पाँचवटा मन्त्रालय प्राप्त गर्नुभयो। एकीकृत समाजवादीतर्फ त मैले अघि भने उहाँहरूले जुन जोखिम उठाउनुभयो त्यो कारणले गर्दा उहाँहरूको तुलना चाहिँ सङ्ख्याको आधारमा गर्नु हुँदैन भन्ने मान्यता हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँहरूले सरकार सँगसँगै राज्य मन्त्रीहरूको पनि शपथ ग्रहण गराउनुपर्छ भन्ने चाहिँ उहाँहरूको थियो। तर हामीसँग भएको चाहिँ स्रोत साधनको हिसाबले हामीसँग गाडी हुनु पर्यो, हामीसँग कार्यालय चाहिँ मन्त्रीहरूले कम्तीमा पदस्थापना गर्ने होइन, मन्त्रीले पदभार गर्ने ठाउँसम्म त चाहियो होला नि त।
तर मन्त्रीज्यू, अब पहिले 7वटा थियो होइन मन्त्रालयहरू, त्यसलाई फुटाएर चाहिँ 12वटा बनाइयो, अहिले 13वटा भएको छ होइन। अब सङ्घीयता नै एउटा खर्चिलो भइरहेको भन्ने प्रदेशवासीहरूले पनि महसुस गरिरहनु भएको स्थिति र प्रमुख प्रतिपक्षी दल एमाले स्वयंले पनि विरोध गरिरहेको थियो, मन्त्रालय धेरै फुटाउँदा चाहिँ प्रदेशलाई आर्थिक भार धेरै हुन्छ भनेर होइन। त्यसका बावजुद पनि ती विरोधहरू हुँदै गर्दा पनि मन्त्रालय फुटाइयो, प्रदेशलाई के यसले फाइदा गर्छ त?
मलाई पहिलो उत्तरै पुरा गर्न दिनुहोस्। मैले यहाँ के भन्दै थिएँ भने हामीले मन्त्रीहरूले शपथ ग्रहण गर्ने ठाउँ, मतलब पदभार ग्रहण गर्ने ठाउँ र मन्त्रीहरूले काम गर्ने ठाउँ त कम्तीमा तयार गर्नुपर्छ भन्ने कङ्ग्रेसको चाहिँ राज्य मन्त्रीहरू पनि एकैपटक चाहिँ नियुक्त गरौँ भन्ने प्रस्ताव थियो। पहिलो कुरो सङ्ख्या पनि ठुलो भइराखेको छ, नागरिक स्तरबाट आलोचना पनि भइराखेको छ, विपक्षीहरूको त कामै नै हो, तर नागरिक स्तरबाटै आलोचना पनि भइराखेको छ। त्यस कारणले गर्दाखेरि कम्तीमा हाम्रो स्रोत साधन अनुसार पहिला मन्त्रीहरू मात्रै नियुक्त गरौँ भन्ने हाम्रो कुरा हो। त्यसमा अन्तिममा एउटा मात्रै हो, सबै मन्त्रालय समझदारीमै हामीले चाहिँ बाँडफाँड गरेको हो। जम्मा जम्मी चाहिँ एकजना बिना विभागीय चाहिँ राख्दै गर्ने, पछि कुनै विभाग बनाएर चाहिँ कुनै मन्त्रालय विभाजित गरेर दिने भन्ने थियो। त्यतिखेरै कर्मचारी तहबाट र हाम्रो छलफलमा के भयो भने पछि झन् विभाजन गर्न कठिन हुन्छ, दलहरूलाई नै भाग लगाइसके पछाडि अहिले नै गर्नुपर्छ भनेर हामीले यातायात तथा सञ्चार मन्त्रालय बनायौँ। त्यसमा पनि उहाँहरूको दलको नेता र चाहिँ दलको नेतालाई जानकारी गराएरै हामीले चाहिँ विभाग यसरी बनाउने भयौँ है भनेर व्यवस्थापन गरिएको हो र शपथ ग्रहण त्यसरी गरिएको छ। अब मन्त्रीहरू नियुक्त हुनुभएको एक महिना नै भएको छैन। यो एक महिनाको बिचमा चाहिँ हामीले सबै मन्त्रालयहरूलाई चाहिँ बजेट व्यवस्थापन गरिदिने, मन्त्रालय सञ्चालन खर्चको व्यवस्था गरिदिने लगायत चाहिँ उहाँहरूले नियमित कार्यक्रमतर्फ फर्केर अब काम अगाडि बढाउने प्रक्रिया मात्रै प्रारम्भ भएको छ। अनि यस बिचमा चाहिँ कुनै दलको झोले भइराख्नुपर्ने, कुनै दलले कुनै निर्णय गरिसकेको भन्ने अवस्थै छैन। पहिलो कुरा त चाहिँ नेपाली कङ्ग्रेसको संसदीय दलको नेताकै नेतृत्वमा चाहिँ उच्चस्तरीय संयन्त्र छ, त्यहाँ हामी निरन्तर संवाद छलफल गरिराखेकै छौँ होइन। दोस्रो कुरा चाहिँ भर्खरै सरकार गठन भएर मन्त्रालय विभाजित भएको मन्त्रालयहरूको कार्यक्षेत्र मात्रै विभाजन गरेर जिम्मेवारी र बजेटहरू मात्रै हामीले मिलाउँदैछौँ भनिसकेपछि त अहिले सरकारले नियमित हिजोको चाहिँ सरकारको नीति कार्यक्रम र बजेटमा भएका कार्यान्वयन बाहेक अतिरिक्त कुनै काम गरेकै छैन र त्यसमाथि कङ्ग्रेसले छानेर 5वटा मन्त्रालय लिएको छ होइन। कङ्ग्रेसको त्यो हैसियत पनि अघि होइन, मैले अघि भनिसकेँ। अब अहिले फेरि त्यतिकै फल्ना दलको झोले या कसैको मनपरी चल्यो चलेन भन्ने कुरा कहाँबाट आयो त भन्दाखेरि उहाँहरूको एकैचोटि राज्य मन्त्रीसहित सबै मन्त्रीहरू नियुक्त गर्नुपर्छ भन्ने थियो। उहाँहरूको सायद अलि धेरैलाई आश्वासन पनि दिनुभएको थियो र त्यो पुरा नहुँदाखेरि दलभित्रको असन्तुष्टि सदनमा व्यक्त भएको छ। एक दोस्रो कुरा मैले के पनि ठानेको छ, काङ्ग्रेस जस्तो एउटा उदार लोकतन्त्रमा विश्वास गर्ने पार्टी, उहाँहरूकै पार्टीभित्र योभन्दा धेरै धेरै आलोचना छलफल र खुल्ला खुल्लै चाहिँ होइन हरेक विषयमा कुराकानी हुन्छ, छलफल हुन्छ, उहाँहरू सार्वजनिक रूपमा भन्नुहुन्छ भने अब सरकारलाई उहाँहरूले यतिको कुरा गरेको भरमा यो नेपाली कङ्ग्रेसको समग्र धारणा हो भन्ने मैले ठानेको छैन। संसदीय दलको नेताले पनि त्यो भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यो खालको छलफललाई हामीले सामान्य र स्वाभाविक मात्रै लिएका छौँ। र जहाँसम्म चाहिँ मन्त्रालय विभाजनको कुरा छ, मन्त्रालय विभाजनमा सकभर हामीले वित्तीय सन्तुलनलाई ख्यालमा राखेका छौँ। अलिकति कम खर्च हुने गरी र सरकारको कार्य सम्पादन प्रभावकारी हुने गरी चाहिँ हामीले मन्त्रालय विभाजन गरेका छौँ। जहाँसम्म विपक्षीहरू खास गरेर शेरधन राईकै नेतृत्वमा रहँदाखेरि हामीले मन्त्रालय विभाजन गर्न खोजेका हौँ। त्यतिखेर प्रधानमन्त्री केपी ओलीले चाहिँ अनुमति नदिँदाखेरि हामी रोकिएको अवस्था हो। उहाँको कार्यकालभरि हामी बसिन्जेलसम्म त क्याबिनेट नै फुलफिल भएन होइन। तर चाहिँ अहिले हामीले जुन मन्त्री परिषद विस्तार गऱ्यौँ अलि ठुलो भयो भन्ने चाहिँ नागरिक स्तरको आलोचना छ, हामी सम्भव भएसम्म त्यसलाई कार्य सम्पादनमा प्रभावकारी काम गरेर त्यो आलोचनाबाट चाहिँ हामी मुक्त हुन चाहन्छौँ र चाहिँ कमभन्दा कम चाहिँ चालु खर्चमा यी मन्त्रालयहरू सञ्चालन हुने व्यवस्था चाहिँ हामीले मिलाउँछौँ र नागरिक स्तर भएकोबाट आएको आलोचनालाई मैले स्वाभाविक र चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको छु।
सँगसँगै यो त भयो मन्त्रालयहरू चाहिँ धेरैवटा भएको र आर्थिक भार भयो भन्ने कुरा होइन। सँगसँगै प्रदेशसभा बैठक भर्खरै सोमबार सम्पन्न भएको छ। प्रदेशसभा बैठकमा चाहिँ अलिकति एमालेका सांसदहरूले होइन, अब उहाँहरूको क्षेत्रमा चाहिँ आफू भएको क्षेत्रमा चाहिँ बजेटहरू कटौती गरिएको भन्ने गुनासोहरू पनि आरोपहरू पनि आइरहेका थिए, यो के सत्य हो त?
यसमा मैले सुरुवातमै तपाईँहरू सबैसँग भनेको थिएँ कि अनुत्पादक क्षेत्रको बजेट चाहिँ कटौती हुन्छ भनेर। तर दुई तिनवटा कुरा यसमा के गर्नुपर्छ भने हामीले सरकारले सञ्चालन गरेका उहाँहरूले जस्तो हामी सरकारबाट निस्किने बित्तिकै हाम्रो नाममा या चाहिँ हाम्रो क्षेत्रमा आएका चाहिँ बजेट र फाइलहरू चाहिँ सबै टेबल मुनि फाल्ने खालको चाहिँ गलत राजनीतिक संस्कार हामीले बसाउन चाहेका छैनौँ र त्यो बसाउँदैनौँ पनि। मैले पत्रकारहरूसँग म मन्त्री भएको पहिलो भेटघाटमै मैले के भनेको थिएँ भने अघिल्लो सरकारले गरेका सबै राम्रा कामहरूलाई निरन्तरता दिन्छौँ हामी, किनभने सरकार अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यहाँदेखि सरकारको लगानी र सरकारको दायित्वमा आएका सबै कार्यक्रमहरूको निरन्तरता हुन्छ भन्ने नै मैले भनेको थिएँ र ती सबैलाई अहिले हामीले निरन्तरता दिएका छौँ। तपाईँ कतिपय कुराहरू मैले भने अनुत्पादक क्षेत्रमा बजेट राखिएको छ एउटा, दोस्रो चाहिँ करोडौँको चाहिँ दायित्व आउने तर 5 लाख 10 लाख बजेट छुट्याइएको छ। त्यो कार्यान्वयन गर्दा भोलिको सरकारलाई त करोडौँको दायित्व फेरि थपिन्छ भने त्यस्ता खालका आयोजनाहरूलाई भोलि करोडौँ दायित्व थपिने आयोजनाहरूलाई अगाडि नबढाउनुहोस् भन्ने मात्रै हो। त्यस कारणले गर्दा अहिले हामीले कुनै पनि बजेट कटौती गरेका छैनौँ। मात्रै मैले भने अनुत्पादक क्षेत्रमा जाने बजेट र भोलिको निम्ति करोडौँ दायित्व चाहिँ भोलिको सरकारलाई आजको सरकारलाई थपिने खालको बजेट मात्रै अहिले रोकेका छौँ। अरू नियमित कार्यक्रमहरू नियमित प्रक्रियामा गइरहेका छन्। अब हिजो पनि काम हुन्थेनन्, उहाँहरूलाई चाहिँ दलको लगाम थियो, उहाँहरू बोल्न सक्नुहुन्थेन। अहिले दलको लगाम दलले नै सरकारप्रति चाहिँ होइन आक्रामक हिसाबले चाहिँ पेस हौ भनेर दलको बैठकबाटै दलको नेताले निर्देशन दिइसकेपछि उहाँहरूले चाहिँ सरकारको विरोध गर्नुभएको मात्रै हो। हिजोको भन्दा काम राम्ररी अगाडि बढिरहेको छ, सबै पारदर्शी ढङ्गबाट अगाडि बढिरहेको छ र नियमित काममा काहीँ पनि अवरोध छैन र सबै स्रोत साधन जुटाएर नियमित र महत्त्वपूर्ण कार्यक्रमहरूलाई हामीले अगाडि बढाइराखेकै छौँ।
अनुत्पादक क्षेत्रको बजेट चाहिँ काटिएको, तर एमाले सांसद भएकै हैसियतले चाहिँ उहाँहरूको क्षेत्रको बजेट काटिएको भन्ने चाहिँ होइन।
मैले अघि भने म आफूलाई हटाएर बनेको सरकारको अर्थमन्त्रीले ल्याएको बजेटको पनि राम्रो कामलाई म निरन्तरता दिन्छु भनेर म आफैले तपाईँहरूसँग सबैसँग कमिटमेन्ट गरिसकेको छु। भनिसके पछाडि अघिल्लो सरकारले ल्याएका महत्त्वपूर्ण र राम्रा सबै कामहरूलाई हामीले निरन्तरता दिएका छौँ। तर अनुत्पादक क्षेत्रमा चाहिँ गलत ठाउँमा चाहिँ गएको बजेट र चाहिँ भोलिको सन्दर्भमा ठुलो दायित्व सिर्जना हुनेलाई चाहिँ अहिले हामीले रोकेको छ। त्यसको सङ्ख्या पनि असाध्यै न्यून छ। कुनै राजनीतिक दल या पार्टी विशेषको आधारमा हामीले बजेट रोक्ने या थप बजेट दिने कार्य हाम्रो कार्य अहिलेको चाहिँ नयाँ सरकार आइसकेपछि भएको छैन।
सँगसँगै फेरि प्रदेशसभाकै मलाई प्रदेश बैठककै कुरालाई जोड्न मन लागिरहेको छ होइन, अघिदेखि त्यही नै कुरा गरिरहेका छौँ। त्यहाँनिर चाहिँ के कुरा उठिरहेको थियो भन्दाखेरि अर्थमन्त्री र मुख्यमन्त्रीले चाहिँ मनोमानी गरेको भन्ने आरोपहरू पनि लागेका थिए, सांसदहरूले उठाउनु भएको थियो, के यो सत्य हो त?
होइन, स्वाभाविक रूपमा चाहिँ अर्थमन्त्री खास गरेर मुख्यमन्त्री र अर्थमन्त्रीको बिचमा चाहिँ अलि राम्रो घनिष्ठ सम्बन्ध हुनैपर्छ, किनभने सरकारको नीति कार्यक्रम मुख्यमन्त्री कार्यालयबाट बन्छ र समग्र बजेटको चाहिँ नेतृत्व चाहिँ अर्थ मन्त्रालय गर्छ। अर्थमन्त्री र मुख्यमन्त्री बिचमा अलिकति कन्फ्रन्टेसन भइसक्ने बित्तिकै त कि त एउटाले त सरकार छोड्नै पर्ने हुन्छ, त्यो भनेको मुख्यमन्त्रीले छोड्ने कुरा भएन, अर्थमन्त्रीले छोड्नुपर्ने स्थिति बन्छ। त्यस कारणले गर्दाखेरि उहाँ अर्थमन्त्री र मुख्यमन्त्री बिचको राम्रो सम्बन्ध हुनु चाहिँ प्रदेशवासीकै निम्ति राम्रो हो, होइन? यो हामी दुईजनाको सम्बन्धको कुरा मात्रै भएन। एक दोस्रो कुरा चाहिँ हामीले मनोमानी केमा गर्ने, अघि मैले भने सरकारको नीति कार्यक्रम आइसकेको थियो, बजेट आइसकेको छ, त्यही आएको नीति कार्यक्रम र बजेटभित्र हामीले काम गरेका छौँ। हामीले कुनै रकमान्तर पनि गरेका छैनौँ, हामीले अतिरिक्त नयाँ धेरै कार्यक्रम पनि थप गरेका छैनौँ, होइन? हामीले त सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ विभाजन, मन्त्रालयहरू विभाजित भइसकेपछि मन्त्रालयहरूलाई चाहिँ हामीले चाहिँ सबल बनाउनको निम्ति उनीहरूलाई आवश्यक बजेटको व्यवस्थापन गर्ने काम, उनीहरूलाई चाहिँ भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने काम मात्रै गरिएको छ। सामान्य चाहिँ हिजोकै सरकारले गरेका सरुवाका कामहरू आदि इत्यादिलाई सामान्य चाहिँ सरकारी कामलाई निरन्तरता दिने बाहेक हामीले चाहिँ मैले भने मैले अलिकति अनुत्पादक क्षेत्रका भोलि दायित्व सिर्जना हुने क्षेत्रका बजेटहरूलाई कटौती गरेर बहुवर्षीय आयोजना, प्रदेशका रणनैतिक महत्त्वका आयोजनाहरूलाई अलिक तीव्र गतिमा अगाडि बढाउन खोजिएको छ। त्योभन्दा अतिरिक्त नयाँ काम हामीले कुनै थालेका पनि छैनौँ र कुनै क्षेत्रमा हामी प्रवेश पनि गरेका छैनौँ कि त्यही हिजोको सरकारले ल्याएकै नीति कार्यक्रम र बजेटलाई हामीले चाहिँ तीव्र ढङ्गबाट कार्यान्वयनको प्रक्रियामा अगाडि लैराखेका छौँ भनिसकेपछि अब मनपरी र चाहिँ मनोमानी केमा हुने र? त्यस कारणले गर्दाखेरि ती विषयवस्तुहरू भनेको चाहिँ सार्वजनिक खपतका निम्ति र बोलिएका कुराहरू हुन्, त्यसको कुनै पनि चाहिँ तात्विक अर्थ छैन।
यो त भयो प्रदेश सभा बैठकका कुरा हैन। सँगसँगै तपाईँलाई अर्को क्वेसनतर्फ नै म अगाडि बढ्न चाहे। तपाईँले दोस्रोचोटि अर्थमन्त्री भएर पदभार ग्रहण गर्दै गर्दा अर्थ मन्त्रालयमै पत्रकारको सम्मेलन आयोजना गरेर चाहिँ बजेटलाई पुनरावलोकन गरेर अगाडि बढाउने भन्नुभएको थियो, यो कुरा कहाँ पुग्यो?
होइन, पुनरावलोकन त मैले त्यही दिनदेखि नै प्रारम्भ गरेको छु। खास गरेर चाहिँ मैले भने चाहिँ बजेटको एउटा हिस्सा अनुत्पादक क्षेत्रमा छ, बजेटको एउटा हिस्सा न्यून विनियोजन गरिएको तर ठुलो दायित्व सिर्जना हुने बजेट छ, ती क्षेत्रहरूलाई हामीले कटौती गरेका छौँ र सरकारका बहुवर्षीय आयोजनाहरू र सरकारका चाहिँ के अरे रणनैतिक महत्त्वका आयोजनाहरू र चाहिँ सरकारका चाहिँ दायित्व थपिएका चालु प्रकृतिका आयोजनाहरूलाई तीव्र गतिमा लैजानको निम्ति हामीले स्रोतलाई केन्द्रित गरेका छौँ र सङ्घीय सरकारसँग समेत हामीले चाहिँ सल्लाह गरेर प्रदेशका अलिकति चाहिँ विशेष महत्त्वका क्षेत्रहरूलाई चाहिँ अलिकति स्रोत केन्द्रित, हामीलाई स्रोतको असाध्यै चाप छ, त्यस कारणले गर्दाखेरि त्यो स्रोतहरू त्यहाँ केन्द्रित गरेर अलिक केही नयाँ र महत्त्वपूर्ण आयोजनाहरू पनि हामीले सँगसँगै त्यसको अध्ययन कार्य पनि अगाडि बढाएका छौँ र त्यसको निर्माण कार्य पनि हामी केही समय पछाडि चाहिँ खरिद गुरु योजना अन्तर्गत अगाडि बढाउने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता अनुत्पादक क्षेत्रमा रहेका अहिले न्यून विनियोजन भएको तर भविष्यमा असाध्यै ठुलो दायित्व सिर्जना गर्ने खालका सबै आयोजनाहरूलाई कटौती गरेर हामीले सरकारका प्राथमिकता प्राप्त आयोजनामा केन्द्रित गरेर काम अगाडि बढाइसकेका छौँ।
जनस्तरबाट र सँगसँगै राजनीतिक दलभित्रै पनि प्रतिपक्षी दलले पनि आरोप लगाइरहनु भएको छ हैन, सुस्त गति, वर्तमान प्रदेश सरकार चाहिँ एकदमै सुस्त र गतिहीन भयो, कछुवाको गतिमा छ प्रदेश सरकार भन्ने आरोपहरू आइरहेका छन्, किन यस्तो गतिहीन भयो?
होइन, सरकारले नीति कार्यक्रम ल्याइसकेको थियो, उहाँहरूले नै ल्याइसक्नु भयो, सरकारले बजेट ल्याइसक्नु भएको छ, ल्याइसकेको थियो। सातैवटा प्रदेशमध्ये सबैभन्दा बजेट चाहिँ खर्च एक नम्बर प्रदेशमा बढी छ, पुँजीगत खर्चमा समेत, होइन। अब चाहिँ ती सबै कामहरू कार्यान्वयनको प्रक्रियामा गइराखेका छन्। अब उहाँहरूले नै भन्नु पर्यो कि यो चाहिँ यो सबै फेरेर कि सरकारले नयाँ काम, मैले 32 अर्बको बजेट ल्याएको, 32 अर्ब आय स्रोत हुन्छ भनेको बजेटमा 32 अर्बकै विनियोजन छ भने सरकारले अरू नयाँ काम गर्ने ठाउँ कहाँ छ त? त्यस कारणले गर्दाखेरि हामीले जे गरिराखेका छौँ होइन, हिजोकै सरकारको चाहिँ निरन्तरतामा गरेका छौँ। मात्रै दुईवटा मैले भने अनुत्पादक क्षेत्र र चाहिँ कम विनियोजन भएको र दीर्घकालीन हिसाबले ठुलो दायित्व हुने आयोजनाहरूलाई मात्रै हामीले कटौती गरेका छौँ। तपाईँ सरकारको त पर्फर्मेन्स भनेको त सरकारको चाहिँ सरकारको घोषित नीति कार्यक्रम र बजेटमा छुट्याइएका कार्यक्रमको कार्यान्वयनबाट हेर्ने होला नि त। सातैवटा प्रदेशमा सबैभन्दा बढी पुँजीगत र समग्र चाहिँ खर्च एक नम्बर प्रदेशमा भएको छ भने त तुलनात्मक रूपबाट एक नम्बर प्रदेशको काम नरोकिएर राजनीतिक अस्थिरताको बीच नरोकिएर अगाडि बढेको छ भनेर पो भन्नुपर्ने हो त। त्यो त तथ्यहरूले, तथ्याङ्कहरूले त्यो भन्छ। महालेखा चाहिँ होइन, उको चाहिँ कार्यालयले, नियन्त्रण कार्यालयले, महालेखा नियन्त्रण कार्यालयले नै सबैभन्दा प्रभावकारी खर्च एक नम्बर प्रदेशले गरेको छ भनेर चाहिँ उसले आफ्नो प्रतिवेदन ल्याइराखेको छ। प्रत्येक दिन डेटा सार्वजनिक गरिराखेको स्थिति छ। हामी झनै नै 30% भन्दा माथि खर्चमा पुगिसक्यौँ होइन। हामी 90% भन्दा माथि खर्च गर्ने ठाउँमा चाहिँ पुग्ने चाहिँ लक्ष्य छ, त्यहाँ हामी पुग्ने तयारीमा छौँ भने अब चाहिँ यो सरकार त तुलनात्मक रूपबाट त अघि बढेकै देखिन्छ। अब अरू चाहिँ हामीसँग स्रोत साधन प्रशस्त थियो भने त सरकारले त होइन, सरकारले त चाहिँ झ्यामझ्यामी चाहिँ नयाँ निर्णय गरेर नयाँ नयाँ कार्यक्रमहरू लिएर अगाडि बढिहाल्थ्यो नि। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यसो हुँदा त उहाँहरूले स्रोत छोडेको हुनु पर्यो। स्रोत जति सबै विनियोजन भइसकेको छ, अलिअलि हामीले गलत ठाउँमा गएको स्रोत केन्द्रित गर्दा त उहाँहरू सदनमा त्यो आपत्ति गरिराख्नु भएको छ भने उहाँहरूले खोजेको चाहिँ खराएको चाल कस्तो हो त? त्यस कारणले गर्दा मेरो आफ्नो भनाइमा कुरा के छ भने सरकार प्रभावकारी ढङ्गबाटै अगाडि बढिरहेको छ। सरकारको घोषित नीति कार्यक्रम, बजेट र अहिलेको चाहिँ हाम्रो 5 दलीय गठबन्धनको न्यूनतम साझा कार्यक्रम अन्तर्गत चाहिँ सरकार अगाडि बढिरहेको छ।
कछुवाको गतिमा भन्ने चाहिँ आरोपहरू मात्रै हुन्, भित्री काम चाहिँ हुने भइरहेको छ।
मैले भनिसकेँ नि, एक चाहिँ हाम्रो देशैभरिमा सबैभन्दा सङ्घीय सरकार र चाहिँ बाँकी 6वटा प्रदेशभन्दा सबैभन्दा बढी चाहिँ पुँजीगत लगायत अन्य खर्च हाम्रो प्रदेशमा भइरहेको छ भने त्यसलाई के भनेर विश्लेषण गर्ने? त्यो त महालेखा नियन्त्रण कार्यालयको प्रत्येक दिन सार्वजनिक हुने खर्च सम्बन्धी तथ्याङ्कले पुष्टि गरेको छ नि। यो मेरो सिङ्गल दाबी होइन नि त।
हजुर, तपाईँ प्रदेश नम्बर 1 को सबैभन्दा कान्छो मन्त्री हुनुहुन्छ होला सायदै।
सबैभन्दा बुढो भन्यो भने त म पहिला नै भएको।
दुईचोटि हुनुभयो होइन। एकदमै वर्तमान अवस्थामा कस्तो छ भने युवा पुस्ताहरूलाई चाहिँ राजनीति चाहिँ एउटा फोहोरी खेल हो, राजनीतिप्रति एकदमै वितृष्णा सिर्जना भएको छ होइन। तपाईँ आफै एउटा युवा मन्त्री भइरहँदा, अर्थमन्त्री भएर सम्हालिरहँदाखेरि युवा स्वरोजगारका कार्यक्रमहरू, युवा लक्षित कार्यक्रमहरू पनि बजेटमा समावेश गरिएको भन्ने बजेट भाषण हुँदाखेरि भएको थियो होइन। ती कार्यक्रमहरू कागजमै मात्र सीमित भए कि व्यवहारमा पनि उतारियो?
यसमा दुईटा कुरा जस्तो लाग्छ। पहिलो कुरा, हामीले धेरै ठुलो परिवर्तन गर्यौँ, राजनीतिक परिवर्तन भयो। यो राजनीतिक परिवर्तनमा युवाहरूको निर्णायक चाहिँ भूमिका थियो र धेरै ठुलो अपेक्षा थियो कि अब चाहिँ हामी कुनै पनि युवाहरूले फेरि अर्को आन्दोलन गर्नु पर्दैन र रोजीरोटीको निम्ति चाहिँ देशका चाहिँ मतलब विदेशमा चाहिँ विभिन्न कुना काप्चामा गएर रोजीरोटीको निम्ति चाहिँ भौतारिनु पर्दैन भन्ने अपेक्षा थियो। र सोही अनुसारको चाहिँ यो ठुलो परिवर्तनको सोही अनुसारको राजनीतिक व्यवस्थापनको जुन खाँचो थियो र त्यो व्यवस्थापन भएको भए क्रमशः हाम्रा युवाहरूले जे अपेक्षा गरेको थियो त्यो अपेक्षातिरै देश जान्थ्यो। तर चाहिँ जब हामीले चाहिँ संविधान बनायौँ र तिनै तहको निर्वाचन गरिसके पछाडि हैन त्यो ढङ्गको राजनीतिक व्यवस्थापन हुन सकेन। हैन, सङ्घीयता संस्थागत गर्ने, हैन तल्लो तहको सरकारलाई सबल र चाहिँ हैन स्रोत साधनयुक्त बनाउने, हैन तर तल्लो तहको माथिल्लो सरकार तहको सरकारले नीति निर्माण गरेर तल्लो तहको सरकारले बढीभन्दा बढी जनसेवा र जनताको चाहिँ सेवा प्रवाह गर्ने र चाहिँ प्रभावकारी कार्य सम्पादन गरोस् भन्ने ढङ्गबाट जाने स्थिति बनेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो तत्कालीन हाम्रो नेकपाको अध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँ आफै सङ्घीयताप्रति अनुदार रहने र चाहिँ तल्लो तहको सरकारलाई सबल र सक्षम बनाउने कुरातर्फ नलागेर चाहिँ हैन सबै सिंहदरबार र चाहिँ आफूमा केन्द्रित गर्दाखेरि चाहिँ तल्लो तहको सरकार सबल र सक्षम हुन सकेन। परिणामतः तल्लो सरकारले प्रभावकारी कार्य सम्पादन गर्न सकेन, जो जनता र सबै युवाहरूको नजिकमा थियो। एक। अब दोस्रो कुरा, हामीले पनि त्यसको परिणाम त के देखा पर्यो भन्नुहुन्छ भने उहाँले संसद विघटन गरिसकेपछि झन् ठुलो राजनीतिक अस्थिरतातर्फ गयो। हैन, देशमा स्थिरता आउँछ, विकास हुन्छ, समृद्धि हुन्छ, राजनीतिक व्यवस्थापन हुन्छ, हामी सबै युवाहरू चाहिँ को चाहिँ यहीँ चाहिँ मतलब रोजीरोटी गर्न सक्ने हैन व्यवस्था हुन्छ भन्ने स्थिति थियो। त्यो कुनै सबैको चाहिँ अन्त्य भएर देश राजनीतिक अस्थिरताको भुमरीतर्फ चाहिँ केपी ओलीको पुस 5 गतेको कदमबाट सुरुवात भइसकेपछि झन् ठुलो एउटा निराशा जस्तो देखिएको छ। एउटा यो। दोस्रो चाहिँ हामीले प्रदेश सरकारहरूले पनि आउने बित्तिकैदेखि खास गरेर चाहिँ अलिकति स्वरोजगारलाई केन्द्रमा राखेर, रोजगारी सिर्जनालाई केन्द्रमा राखेर थुप्रै कार्यक्रमहरू हामीले तर्जुमा गऱ्यौँ। प्रारम्भिक चरणमा हामीले पनि अपेक्षा केन्द्रबाट त्यस्ता खालका कार्यान्वयन गर्ने संरचनाहरू हामीलाई प्राप्त होला, त्यस्तो जनशक्ति अर्थात् कर्मचारीहरू हामीलाई प्राप्त होला र स्रोत साधन पनि प्राप्त होला भन्ने ठुलो उत्साह हामी कहाँ थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्घीयताप्रतिको अरुचि र चाहिँ तल्लो तहको सरकारलाई चाहिँ सबल र सक्षम बनाउने कुराप्रतिको अरुचिले गर्दाखेरि तलको सरकारहरूले हामीले भने जस्तो काम गर्न सकेनौँ। फलस्वरूप जुन तीव्र गतिमा सङ्घीयताको कार्यान्वयन हुनुपर्थ्यो, जुन तीव्र गतिमा चाहिँ तलको चाहिँ जनतालाई सेवा सरकारले प्रवाह गर्न सक्नुपर्थ्यो, त्यो प्रवाह गर्नु नसक्दाखेरि स्वाभाविक रूपमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकारप्रति अलिकति चाहिँ युवाहरूमा नैराश्यता आउने अनि यो राजनीतिक अस्थिरता जाँदाखेरि तर्फ जाँदाखेरि चाहिँ फेरि यो राजनीति चाहिँ हैन गलत बाटोमै त हिँड्यो, यो गलत बाटोमा हिँड्दाखेरि चाहिँ यो राजनीति साँच्चै फोहोरी खेल पो हो कि भन्ने भान युवाहरूलाई भएको छ। तर म फेरि पनि आग्रह के गर्न चाहन्छु भने हो, राजनीतिलाई फोहोरी बनाउने काम चाहिँ गरिएको छ, तर आजको सबल र सक्षम पुस्ता राजनीतिमा आएर मात्रै फेरि राजनीति सङ्लिन्छ। एक। दोस्रो कुरा, हाम्रै चाहिँ काँधमा चाहिँ राजनीतिलाई सही बाटोमा ल्याउनुपर्छ। राजनीति सही बाटोमा आयो भने मात्रै, किन राजनीति भनेको यी सबै नीतिहरूको चाहिँ मुख्य नीति भएको हिसाबले राजनीति सही बाटोमा आयो भने मात्रै अरू चिजहरू चाहिँ सुध्रेर रूपान्तरण भएर जान्छ, देशले पनि एउटा बेग्लै गति लिन्छ। त्यस कारणले गर्दाखेरि जति नै मन नपराए, चित्त नबुझेर चाहिँ निराशा व्यक्त भए पनि हाम्रो नयाँ पुस्ता नै यो राजनीतिमा आउनुपर्छ, सचेत पुस्ता नै, र यो राजनीतिलाई चाहिँ को बागडोर चाहिँ सम्हाल्नुपर्छ भन्ने लाग्छ।
दुई पटक अर्थमन्त्री हुनुभयो होइन, प्रदेश नम्बर 1 को आफ्नो कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
होइन, पहिलो कार्यकाल चाहिँ पहिलो कार्यकालको प्रारम्भिक चरण त हाम्रो निम्ति सिक्नमै गए र दोस्रो कार्यकालसम्ममा मैले गर्वका साथ के भन्छु भने 1 नम्बर प्रदेशमा विकास र समृद्धिको महत्त्वपूर्ण आधार र जग चाहिँ तयार गर्न हामी सफल भयौँ। दोस्रो चरणमा आउँदाखेरि आयौँ।
अब त्यो जग महत्त्वपूर्ण तयार भएको छ। जब चाहिँ हामी एउटा रफ्तारमा विकासका चाहिँ कामहरू र चाहिँ हामीले सोचे अनुसारका चाहिँ योजनाहरूलाई अगाडि बढाउने सँगसँगै चाहिँ कोभिडको सुरुवात भयो। कोभिडको महामारीले गर्दाखेरि राजस्व र अर्थतन्त्र नै असाध्यै जटिल अवस्थामा पुगिसकेपछि हामीले सोचे ढङ्गबाट चाहिँ अब जनजीवन नै प्रभावित भएपछि हामीले सोचे अनुसार काम गर्न सकेनौँ एकातिर भने अर्कातिर तत्कालै त्यसपछि अब राजनीतिक कोभिड पनि सुरु भयो हैन। प्रधानमन्त्रीले चाहिँ पुस 5 को कदम चालिसके पछाडि त हैन राजनीति नै एउटा अस्थिरतातर्फ गयो। अस्थिरतातर्फ गइसके पछाडि करिब हामी 10 महिना सरकारबाट चाहिँ म बाहिरिन पुगेँ। एउटा संयोगवश या सौभाग्यवश पनि भनौँ, मलाई फेरि पार्टीले विश्वास गरेर दोस्रो पटक यही मन्त्रालयमा पठाएको छ। मैले अघि भने हामीले हिजो सरकारमा जानी नजानी प्रारम्भ गरेका महत्त्वपूर्ण कामहरू हैन र अहिलेको चाहिँ बिचमा आएको सरकारले पनि सुरु गरेका केही महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाएर हाम्रै पालामा प्रदेश सरकारले राम्रो गर्यो भने केही नतिजामूलक कामहरू देखाउन हामी चाहन्छौँ हैन, नतिजामूलक कामहरू देखाउन चाहन्छौँ र चाहिँ प्रदेश सरकारको चाहिँ एउटा सकारात्मक सन्देश दिने कामहरू चाहिँ यो कार्यकालमा होस् भन्ने चाहन्छु। किनभने अघिल्लो कार्यकालमा महत्त्वपूर्ण आधार र जगको सुरुवात भएको छ। ती सुरुवात भएको कामहरूलाई चाहिँ निरन्तरता दिँदै त्यसलाई सम्पन्न गर्न सक्यो भने जनतामा एउटा राम्रो सन्देश जान्छ, जनताले राम्रो प्रतिफल प्राप्त गर्छन्। त्यो काम यो कार्यकालमा गर्न सकौँ भन्ने मेरो एउटा चाहिँ प्रतिबद्धता छ। मेहनत पनि त्यहीँतर्फ मैले केन्द्रित गरेको छु।
भर्खरै एमसीसी हैन जोड्न मन लागिहाल्यो, सत्ता साझेदार भित्रकै हुनुहुन्छ हैन तपाईँ। अब जनताले एकदमै आन्दोलन गरे, सडक तात्यो, सबैलाई एमसीसी भनेको चाहिँ खराब हो भन्ने नै थियो। त्यति धेरै असन्तुष्टि हुँदाका बावजुद पनि संसदबाट पारित भयो। यो व्याख्यामा अल्झेको थियो कि व्याख्यात्मक स्थिति थियो?
हैन, यसमा दुईटा कुरा थियो। एउटा चाहिँ यो नेकपाकै कारणले गर्दाखेरि एमसीसी गिजोलियो। एमसीसी प्रारम्भमा नितान्त विकास सहायता परियोजना नै हो हैन। पछि चाहिँ नेकपामा चाहिँ भएको एउटा अपारदर्शी गतिविधिले गर्दा यो गिजोले, खास गरेर तत्कालीन परराष्ट्र मन्त्रीले अमेरिकामा गएर यो एउटा आइपिएसकै अङ्ग हो भनेर गएर स्वीकारेको कुरादेखि नेपालको अर्थमन्त्री चाहिँ युवराज खतिवडाले पार्टी र चाहिँ जिम्मेवार नेताहरूलाई नै जानकारी नगराइकन चाहिँ हैन लेटर अफ एक्सचेन्ज खास गरेर एमसीसीसँग गरेका पत्राचारहरू र चाहिँ सम्झौताहरूदेखि यी सबै चिजले पार्टीमा एउटा गम्भीर आशंका पनि निम्तियो र नेपाल जस्तो एउटा सानो एउटा चाहिँ भर्खर चाहिँ एउटा विकासशील मुलुकको रूपमा चाहिँ विकास हुँदै गरेको मुलुकमा ठुला ठुला शक्ति केन्द्रको चाहिँ एउटा भू चाहिँ चासो हैन, ठुला ठुला चाहिँ उनीहरूको चाहिँ एउटा भूराजनीतिक चासो चाहिँ नेपालमा चाहिँ नपरोस् भन्ने हामी चाहन्थ्यौँ र कतै त्यो त्यतातिर जाँदै छैन भन्ने आशंका चाहिँ त्यतिखेर नेकपामा, तत्कालीन नेकपामा थियो। र चाहिँ अहिले हामीले जुन ढङ्गबाट चाहिँ यसलाई मैले भने यो एउटा विशुद्ध विकास परियोजनाको रूपबाट हामी स्वीकार्न चाहन्थ्यौँ। यो कसै मैले भने ठुला ठुला शक्ति केन्द्र राष्ट्रहरू, शक्ति राष्ट्रहरूको भू राजनीतिक चासोको विषय र उनीहरूको चाहिँ एउटा भू राजनीतिक एउटा चाहिँ गतिविधि गर्ने थलो र चाहिँ एउटा ठुलो चाहिँ मतलब रणनैतिक केन्द्रको रूपबाट नेपालमा विकास नहोस्, यो नितान्त विकास परियोजनाको रूपमा त्यो बिआरआई होस् या बिपा होस् या चाहिँ अहिलेको एमसीसी होस्, तिनीहरू नितान्त एउटा चाहिँ एउटा विकास सहायताको रूपबाट र चाहिँ मतलब एउटा अनुदान सहायताको या चाहिँ मतलब एउटा यसमा कुनै एउटा राजनीतिक गतिविधि नहोस् हामी भन्ने चाहन्थ्यौँ। त्यही विषयले अलिकति यो विषय गिजोलिँदै जाँदाखेरि जनस्तरसम्म एमसीसी भनेको चाहिँ राष्ट्रघाती हो, एमसीसी गर्ने बित्तिकै अमेरिका सेना आउँछ हैन आदि जस्तो चाहिँ प्रश्नहरू उठे। एक दोस्रो कुरो केही सम्झौताहरूमा पनि केही त्रुटिहरू भएका छन्, खास गरेर चाहिँ नेपालको कानुनभन्दा एमसिसीको कानुनमाथि हुने, बौद्धिक सम्पत्तिमा चाहिँ एमसिसीको चाहिँ मतलब नियन्त्रण रहने, त्यस पछाडि लेखा परीक्षण हैन एमसिसीले नै मात्रै गर्ने हैन लगायतका चाहिँ कतिपय चाहिँ विवादास्पद विषयहरू छन्। अहिले पछिको जुन एउटा व्याख्यात्मक घोषणा छ, 12 बुँदाको व्याख्यात्मक घोषणाले जो चाहिँ अमेरिकाले पनि स्वीकारेको छ, जसलाई चीनले पनि सकारात्मक रूपमा हेरिसक्यो, त्यसले चाहिँ एमसिसीलाई चाहिँ एउटा राष्ट्रिय स्वाधीनता र चाहिँ एउटा नेपालको चाहिँ संसदको सार्वभौमिकतालाई प्रयोग गरेर जुन एउटा एमसिसी पास भएको छ, यसले चाहिँ हामीलाई चाहिँ अब अन्य विकासको चाहिँ सहायता गर्ने चाहिँ साझेदार मुलुकहरूसँगको सम्बन्धलाई अमेरिकासहित सबै विकास साझेदार मुलुकसँगको सम्बन्ध र विश्वासलाई पनि यसले चाहिँ प्रगाढ बनाएको छ एकातिर भने अर्कातिर चाहिँ नेपालमा फेरि चाहिँ एमसिसीको नाममा चाहिँ अहिलेको राजनीतिक अस्थिरता निम्त्याउने र संविधानमाथि नै प्रहार गर्ने जुन चाहिँ षड्यन्त्र थियो त्यो अन्त्य गरेर यो गठबन्धनले नै तिनै तहको निर्वाचन गरेर देशलाई राजनीतिक स्थिरतातर्फ लैजाने चाहिँ बाटो पनि खुलेको छ। त्यसकारण मूलभूत रूपमा चाहिँ अहिले चाहिँ त्यत्तिकै मतलब जनताको आशंका र संशयको बिचमा चाहिँ एमसीसी पास गर्ने भन्दा पनि एउटा संशोधनकै स्तरमा चाहिँ एउटा कानुनको अङ्ग बन्ने जुन एउटा व्याख्यात्मक टिप्पणीसहित हामीले पास गरेका छौँ, जसले अमेरिकाले पनि स्वीकार्यो, जसलाई चीनले पनि सकारात्मक रूपबाट हेरेको छ र चाहिँ नेपालको सार्वभौमिक संसदको चाहिँ आफ्नो प्राधिकार अधिकार पनि प्रयोग यहाँ भएको छ। यसले यसो गरेर पास भएको एमसीसीले चाहिँ विश्वभर यसले सकारात्मक सन्देश भएको छ। यो चाहिँ राम्रो बाटोतर्फ गएको छ। अब अन्य राजनीतिक सबै खालका राजनीतिक गतिरोध अन्त्य गरेर देश चाहिँ चुनावको बाटोतिर अगाडि बढ्छ भन्ने विश्वास हामीले लिएका छौँ।
र जाँदा जाँदै अन्त्यमा चाहिँ युवा अर्थमन्त्री हुनुभयो प्रदेश नम्बर 1 को, दुई पटक त्यो पनि है, सबैको भाग्यमा सायदै हुँदैन होला। युवाहरूलाई चाहिँ एउटा भरोसा आशा अझै पनि छ र त्यही अनुसार काम पनि गरिरहनु भएको छ होइन। केही हदमा आरोप विरोधहरू त आइ नै रहन्छन्, त्यसका बावजुद पनि काम गरिरहनु भएको छ होइन। प्रशंसा पनि एकदमै राम्रोसँग नै भइरहेको छ, जनस्तरमा युवाहरूले पनि गरिरहनु भएको छ र सँगसँगै युवाहरूलाई चाहिँ युवा नै अर्थमन्त्री भएपछि त बजेट विनियोजन गर्ने बाँडफाँड गर्ने ठाउँमै भइसकेपछि त उहाँहरूलाई आशा हुनु स्वाभाविकै पनि हो। अब आगामी बजेटमा चाहिँ युवाहरूलाई कस्तो लक्षित, युवा लक्षित कस्तो खालका कार्यक्रमहरू चाहिँ यहाँले समावेश गर्नुहुन्छ?
निश्चय पनि हामीले अघिल्लो आर्थिक वर्षमै प्रदेश सरकारमा युवाहरूलाई लक्षित गरेर खास गरेर चाहिँ मैले अघि पनि भने, अब जुन एउटा राजनीतिक परिवर्तनमा युवाहरूको निर्णायक योगदान रह्यो र चाहिँ यो परिवर्तन पछाडि हुने राजनीतिक व्यवस्थापनपछि हामीले चाहिँ फेरि चाहिँ ठुलो राजनीतिक क्रान्ति अथवा आन्दोलन गर्नु नपर्ला र चाहिँ रोजीरोटीको निम्ति चाहिँ विदेशका थुप्रै कुना काप्चामा चाहिँ भौतारिनु नपर्ला भन्ने जुन एउटा सपना युवाहरूले देखेका थिए, निश्चय पनि यो अहिलेको राजनीतिक चाहिँ अस्थिरता र अहिलेको राजनीतिक चाहिँ मतलब गतिविधिले गर्दाखेरि केही निराशा र चाहिँ युवाहरूको त्यो उत्साहमा चाहिँ वज्रपात त निश्चय नै भएको छ। तर म के भन्न चाहन्छु भने फेरि पनि अघि पनि मैले भने, अबको राजनीतिक चाहिँ राजनीतिको यो सबैको नेतृत्व चाहिँ अब युवाले नै लिनुपर्छ होइन, हामीले नै सम्हाल्नुपर्छ। र युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेपकारी भूमिका भएन भने, नीति निर्माण गर्ने ठाउँमै हामी भइएन भनेदेखि त फेरि जहिले पनि हामी निराशा कुण्ठा पोख्ने ठाउँमा मात्रै हुन्छौँ। त्यो म भन्न चाहन्छु। र दोस्रो कुरा मैले अघिल्लै आर्थिक वर्षदेखि नै खास गरेर युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको निम्ति, युवाहरूलाई स्वावलम्बी बनाउनको निम्ति, सबै युवाहरूलाई व्यवसायी र चाहिँ व्यवसायी बनाउनको निम्ति र काहीँ न काहीँ रोजगार चाहिँ रोजगारी बनाउनको निम्ति, रोजगारी सिर्जना गर्ने ठाउँमा पुर्याउनको निम्ति थुप्रै कार्यक्रमहरू अगाडि सारिएको थियो। तर त्यतिखेरको केही राजनीतिक कन्फ्रन्टेसनको कारणले गर्दाखेरि, केही असमझदारी कारणले गर्दा, कतिपय कानुनी र संरचनागत अभावले गर्दाखेरि ती कुराहरू कार्यान्वयन हुन सकेनन्। र आगामी आर्थिक वर्षमा मैले चाहिँ एउटा संरचनासहित मैले भने खास गरेर चाहिँ मतलब युवाहरूलाई स्वावलम्बी र आत्मनिर्भर बनाउने र व्यवसायी बनाउने र चाहिँ एउटा रोजगारदाता नै युवाहरूलाई बनाउने गरी चाहिँ अब खास गरेर युवा स्वरोजगारका केही कार्यक्रमहरू चाहिँ ल्याउने र त्यसलाई क्रमशः सुदृढ गर्दै लैजाँदाखेरि चाहिँ अनि युवाहरूले यहीँ केही गर्न सक्ने र राज्यले नै युवाहरूलाई चाहिँ होइन केही गर्न सक्ने बनाउने चाहिँ गरी चाहिँ हामीले कार्यक्रममा समावेश गर्न चाहेका छौँ। पहिला त्यो चाहना हुँदा हुँदै पनि मैले भने हाम्रा केही राजनीतिक असमझदारीको कारणले गर्दाखेरि र चाहिँ एउटा बुझाइमा समानता सरकारभित्रै रहेका चाहिँ हामी मन्त्रीहरू बिचमा सरकारकै भित्र चाहिँ असमझदारी कायम हुँदा ती चिजहरू अगाडि बढ्न सकेनन्। आगामी आर्थिक वर्षदेखि चाहिँ संरचनासहित युवाहरूलाई स्वरोजगार र स्वावलम्बी बनाउने कार्यक्रमहरू लिएर अगाडि बढिनेछ।
हस्, अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो अमूल्य कुराहरू राखिदिनु भएकोमा। कार्यक्रमको आखिरी चरणमा आइसकेका छौँ। आज भने हामीले उज्यालो प्रदेशको राजनीतिक संवाद कार्यक्रममा पछिल्लो समयको प्रदेश नम्बर 1 को राजनीतिक घटनाक्रममाथि रहेर प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गुसँग कुराकानी गरिसकेका छौँ र कार्यक्रमबाट बिदा हुनु अगाडि यहाँहरूले कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै अर्को राजनीतिक संवाद कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचासहित बिदा हुन्छु। नमस्ते।